धमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, हामी धमलाको हमलामा देशका शीर्ष व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, राजनीतिज्ञसँग, कलाकारसँग, साहित्यकारसँग र देशका हरेक तर तबकाका व्यक्तित्वहरूसँग हामी विशेष कुराकानी गर्छौँ। आज हामी देशको राजनीतिको बारेमा प्रधानमन्त्रीसँग होइन, प्रचण्डसँग होइन, केपी शर्मा ओलीसँग होइन, कमल थापासँग होइन, उपेन्द्र यादवसँग होइन, महन्त ठाकुरसँग होइन, आज हामी देशको लोकप्रिय कलाकार सन्तोष पन्तसँग कुराकानी गर्दैछौँ। सन्तोष पन्तजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ, धन्यवाद।
निकै खुसी हुनुहुन्छ,
दुःख पाउने कुरो के छ?
धेरैलाई हँसाउनु भयो।
हँसाएँ भन्दिनँ, मैले वास्तविक कुराहरू राखेँ, जुन समाजमा भएका कुराहरू। कोही हाँस्नुभयो, कोही रिसाउनु भयो, कोही चिडचिडाउनु भयो। त्यसो गरी जहिले पनि लेख्थेँ नि, यो टेलिफिल्मको कल्पना यो सत्यमा आधारित छैन, कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ, लेख्थेँ नि तपाईँले। मैले
तपाईँसँग धेरै मान्छे रिसाए कि खुसी भए?
जतिसम्म मलाई लाग्छ धेरै जस्तो खुसी नै हुनुभएको छ।
को को रिसाए तपाईँसँग?
जसले कुकर्म गर्दै हिँड्छ, जसले घुस खाँदै हिँड्छ, जसले स्वास्नी कुट्दै हिँड्छ, जो नराम्रो नराम्रो काम गर्दै हिँड्छ, तिनीहरू त रिसायो।
तपाईँले पस्केका कुराहरूले समाजमा नकारात्मक सन्देश प्रभाव पनि गरेको छैन, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
मान्दिनँ,
सन्तोष पन्तजी, तपाईँले जति पनि कुरा पस्कनु भयो त्यो सही छ, त्यो गलत छैन, त्यसले परिवारमा कलह ल्याएको छैन, द्वन्द्व ल्याएको छैन, समाजलाई विभाजित गरेको छैन।
एकदम गलत छैन, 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 छैन।
तपाईँले हिजो आजको कुरा चलाउनु भयो, त्यो निकै लोकप्रिय पनि भयो नेपाल र नेपालीको बिचमा, तर त्यो कार्यक्रम किन बन्द गर्नुभयो त तपाईँ?
त्यो नेपाल टेलिभिजनलाई सोध्नुहोस् न, मलाई भन्दा पनि।
सन्तोष पन्तलाई थाहा होला नि, नेपाल टेलिभिजनलाई मैले किन सोध्ने?
खै
तपाईँले आज बताउनै पर्छ, जनता जान्न चाहन्छन् सन्तोष पन्तजी।
मलाई जनता होइन, तपाईँले जान्न चाहन्छु भन्नुहोस् न।
होइन, जनता जान्न चाहन्छन्,
त्यसै जहिले पनि जनता जाने, यहाँ नेताले पनि जनतालाई भेजारी खाइदिएछ, पत्रकारले नेता भन्ने आफूलाई चाहिएको छ भन्यो भने जनता त्यसै जनता बिचरा जनताले यस्ता कुराले मतलब राखेकै छैन, उनीहरू आफ्नो तालमेल।
जनता जान्न चाहन्छन्। आज तपाईँले बताउनै पर्छ, तपाईँ धमलाको हमलामा हुनुहुन्छ।
नेता पनि जनताले मागेको, ल कसले मागेको छ जनताले।
सन्तोष पन्तको मुखबाट जनता जान्न चाहन्छन्, हिजो आजको कुरा किन बन्द भयो?
त्यही त मैले सबभन्दा राम्रो यो चाहिँ तपाईँले चाहिँ नेपाल टेलिभिजनलाई सोध्नुहोस् भनेको छ, किनभने मसँग त पछिल्लो प्रोग्राम गर्नुभन्दा अगाडि कन्ट्र्याक्ट पेपर अहिलेसम्म पनि छ है, त्यो बेलाको गरेको नि पेपर नि, तर अचानक प्रोग्राम रोकियो।
अहिलेसम्म छ, अचानक किन बन्द भएछ?
यो जतिसम्म मलाई लाग्छ यो पोलिटिकल कज हो त्यो बेलामा,
त्यसको रहस्य के रहेछ? उस भए राजनीति कारणले गर्दाखेरि तपाईँको कार्यक्रम बन्द भयो।
मेरो कारण त्यस्तो लाग्छ।
तपाईँ काङ्ग्रेस पनि बन्न सक्नु भएन,
कम्युनिस्ट पनि भन्न सकिनँ, म नेपाली सेनाको मान्छे हुँ,
अहिले पनि सेनामै हुनुहुन्छ तपाईँ,
म अहिले पनि सेनामा आबद्ध छु। अब जागिर त रिटायर भइसक्यो मेरो, तर म करारमा छु,
करारमा हुनुहुन्छ, जाहिर किन छोड्नुभयो?
छोडे होइन, रिटायर भयो, 32 वर्ष सेवा गरेँ।
32 वर्ष नेपाली सेनामा बसेर काम गर्नुभयो। एउटा सेनामा जाहिर खाने मान्छेले राजनीति विषयवस्तुमा कार्यक्रम बनाउन मिल्थ्यो सन्तोष पन्तजी?
मिल्थ्यो, मिल्थ्यो, किनभने सन्तोष पन्तलाई नेपाली सेनामा कलाकारकै रूपमा लिएको हो। जस्तै नेपाली सेनामा फुटबल खेल्नेलाई पनि ल्याएको छन्, क्रिकेट खेल्नेलाई पनि ल्याएको छन्, भलिबल खेल्नेलाई पनि ल्याएको छन्। त्यसै गरी नेपाली सेनाको त्यो कार्यक्रमहरू जुन बेला पहिला पहिला त मैले त 40 सालमा जागिर खाएको, त्यो बेलामा तत्कालीन त्यो बेला चिफ साहबहरूले चाहिँ यस्तो यस्तो एक्सपर्टिजहरूलाई राख्ने चलन थियो। त्यो अनुसारले म कलाकार, मेरो क्षेत्र अरू होइन, वर्ष दिन वर्ष दिनमा हामी चाहिँ वैशाख गतेमा श्रीमान महाराज सरकारलाई चाहिँ प्रोग्राम देखाउँथ्यौँ। त्यसमा विभिन्न जिल्लाबाट विभिन्न टिपिकल टिपिकल नृत्यहरू जुन काम चाहिँ एकाडेमीको हो गर्नुपर्ने, आजकल त त्यो गर्दै गर्दैनन्, तर त्यो बेला नेपाली सेनाले जुन जुन ठाउँमा अब इलाकाको त्यहीको टिपिकल नाचहरू ल्याऊ है भन्थ्यो। अनि त्यो लिएर आएर हामी त्यसलाई हेरेर त्यसलाई काटछाट गरेर बनाएर अनि सरकारलाई चाहिँ नजर गराउँथ्यौँ।
तपाईँले वीरेन्द्र राजासँग पनि राम्रोसँग निकट भएर काम गर्नुभयो
राम्रोसँग काम गरेँ।
होइन? धेरै निकट हुनुभयो वीरेन्द्रसँग।
सबभन्दा पहिला मलाई यो कलाकारमा प्रोत्साहित गरे त राजा महेन्द्रले नै हो,
तपाईँको राजा महेन्द्रसँग पनि कुराकानी भयो, उहाँले के भन्नुहुन्थ्यो तपाईँसँग कुराकानी गर्दा?
मजाले। म त्यो बेला सानै थिएँ है, किनभने
कति वर्ष हुनुहुन्थ्यो राजा महेन्द्रसँग तपाईँको संवाद हुँदाखेरि?
म 7-8 वर्ष थिएँ त्यो बेला। मैले राजा महेन्द्रबाट पहिलो गोल्ड मेडल पाएको 2024 सालमा हो। त्यो बेला म 7 वर्षको थिएँ। अनि मैले एउटा प्रहसन गरेको थिएँ, त्यो अब यस्तो थियो होइन, प्रहसन म 7 वर्षको बच्चालाई मेरो दाई हुनुहुन्छ माधवराज पन्त, उहाँले एउटा लेखिदिनु भएको थियो, म अगाडिको लाइन मात्रै याद छ भनेर, घन्टा घरमा बार हान्यो ट्वाङ ट्वाङ ट्वाङ, चाहे पर्ला मेरो दाउरामा भ्वाङ गरेर यसो गरेर के गरेको थियो, म त्यति याद छ, त्योभन्दा बढी याद छैन।
प्रहसनको मेन विषयवस्तु के थियो, थिम के थियो सन्तोष पन्तजी?
उपत्यका व्यापी हाई स्कुल कम्पिटिसनमा म चाहिँ फर्स्ट भएँ, अनि राजाले मेडल पाएको थिएँ मैले त्यो। अनि त्यसपछि बाल मन्दिरमा नि अरू एक दुईवटा त्यो मेरो बुवाले सिकाइबक्छ त्यो ब्याटल फिल्डमा चाहिँ एउटा लड्न गएको नेपालीले कसो गर्छ भन्ने त्यो गर्दा लड्दै गयो, पछि गोली खाँदै तैपनि वीर जय नेपाल भनेर छाती यसो गरेर मर्ने एउटा एक्टिङ त्यस्तो गरेको थिएँ कि।
त्यसपछि
त्यो गर्दा राजा आफैले आएर घुँडा टेकेर मलाई समातेर कसरी सिक्यो, कसले सिकायो, कसरी जान्यो भनेर त्यहाँबाट मलाई पुरस्कार पनि बक्सेको भएको थियो। त्यो बेलामा 1000 रुपियाँको पुरस्कार पाएको थिएँ मैले। त्यसपछि फेरि राम्रोसँग त्यस राजा वीरेन्द्रसँग
राजा महेन्द्रसँग तपाईँको राम्रो सम्बन्ध थियो, अनि त्यसपछि राजा वीरेन्द्रसँग धेरै ठाउँमा तपाईँ घुम्नुभयो।
राजा त्योत्कालीन सरकारहरूको त्यो अब यो जाडो महिना लागिसकेपछि विभिन्न ठाउँ ठाउँमा गएर चाहिँ तराईमा यताउति विभिन्न ठाउँमा गएर क्याम्प हुन्थ्यो, शिविरहरू हुन्थ्यो। अनि त्यसको लास्टमा चाहिँ त्यो क्याम्प फायरहरू हुन्थ्यो। अनि त्यो बेलामा हामी जस्तो कलाकारहरूलाई चाहिँ यहाँबाट लिएर जान्थ्यो, अनि त्यहाँ हामी प्रदर्शनहरू देखाउँथ्यौँ, हँसाउँथ्यौँ।
तपाईँले धेरैलाई हँसाउनु भयो, रुवाउनु भयो होइन, तर तपाईँको मनदेखि नै छ नि यो हास्य कलाकार बन्ने चाहना थियो।
त्यो होइन, किनभने म तपाईँलाई भन्छु, त्यो भनिदिन्छु, म 3 वर्षको उमेरमा सबभन्दा पहिला स्टेजमा पाइला टेकेँ।
कसरी तपाईँ हास्य कलाकार बन्नुभयो त सन्तोष पन्त आजको दिनमा भन्नुहोस् न?
त्यो बेलामा तत्कालीन युवराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव भइसक्थ्यो। अनि उहाँ लन्डनबाट फर्केको बेला मैले चाहिँ ल्याब स्कुलमा म 3 वर्षको थिएँ, त्यहाँ स्कुलमा भर्नामा त्यो बेला मैले फर्स्ट ट्विस्ट गरेर देखाएको थिएँ। म हास्य कलाकार बन्छु भनेर गरेको नि किनभने गर्दै गएँ। जस्तै मेरो काका गोपालराज पन्त उहाँ हास्य कलाकार,
होइन, सानैदेखिको तपाईँ चाहना थियो हास्य कलाकार बन्छु भन्ने सोच थियो, चिन्तन थियो,
चाहना भगवान्ले जन्मेरै यही गरेर खा भनेर पठाए जस्तो लाग्छ मलाई, आफ्नो त्यो दिएर पठाए जस्तो लाग्छ, भगवान्बाट आशीर्वादै त्यो जस्तो लाग्छ कि
सन्तोष पन्तलाई हँसाएर नै खानुपर्छ भन्ने त्यो तपाईँको कला हो नि त, भगवान्ले दिएको हो र।
मलाई भगवान्ले दिएको कृपा मैले आफूले
सन्तोष पन्तको क्षमताले गर्दाखेरि यो ठाउँमा तपाईँले आफूलाई पुर्याउनु भएको जस्तो लाग्दैन?
लाग्दैन। यो सब
तपाईँ कलाकार बन्नुभएको आफ्नो क्षमताले होइन,
कलाकार बनाएको दर्शकले है, त्यही त त्यो दिएको चाहिँ
होइन दर्शकले तपाईँलाई मन पराए, जनताले मन पराएर तपाईँ कलाकार बन्नुभयो। तर एउटा कलाकार बन्नको लागि धेरै दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ सन्तोष पन्तजी, मिहिनेत गर्नुपर्छ।
मैले गर्नै परेन, गरिनँ, मैले गर्नै परेन, मान्नुहोस्, पर्दै परेन।
तपाईँले केही गर्नै परेन, दुःख गर्नै परेन। अनि तपाईँ कसरी सुप्रसिद्ध कलाकार बन्नुभयो त, के कारण?
त्यही त दर्शकले मन पराएर I'm born with silver spoon भन्छु कि म चाँदीको चम्चा लिएर जन्म्यो भने, किन म 3 वर्षको उमेरमा स्टेजमा टेक्न पाएँ, 7 वर्षको उमेरमा राजा रानीबाट चाहिँ गोल्ड मेडलहरू पाएँ, स्कुलमा पनि त्यत्तिकै प्रिय भएँ। त्यसपछि स्कुलको हरेक फङ्सनहरूमा गर्दै गएँ, गर्दै गएँ। पछि गएर चाहिँ जुन म हाम्रो कलाकारहरूलाई जन्म सबभन्दा राम्रो प्लेटफर्म दिएको गाईजात्रे महोत्सव, तपाईँलाई थाहा छ होला। गाईजात्रे महोत्सवमा 33 सालमा सुरु भएको, 34 सालमा मैले भाग लिएको थिएँ। त्यो बेला पनि म उत्कृष्ट भइदिएँ, लगातार 10 वर्ष उत्कृष्ट भएँ हेर्नुहोस्।
गाई जात्रामा
अनि त्यसपछि मैले कम्पिटिसनमा भाग लिने छोडेर पार्टिसिपेट मात्र गरेँ। टेलिभिजन आयो, नेसाजीले ब्रेक दिनुभयो हामीलाई, ल पन्तजी तपाईँ आएर गर्नुहोस् भन्नुभयो। त्यो बेला मलाई क्यामेराको मान्छे केही पनि थाहा थिएन, स्टेज ड्रामा गरेर मान्छे फिल्म हेरेर फिल्म बनाउन सिकियो,
नेपाली फिल्म हेरेर होइन, भारतीय फिल्म हेरेर
भारतीय फिल्म हेरेर त्यो भिडियोहरूमा हेरेँ कसरी गरेँ, यो कट भन्ने यस्तै यो क्लोजअप लिन पर्दो रहेछ, त्यसरी सिकियो। पछि गएर मैले तपाईँको जुन नेपाल टेलिभिजनको जब अमेरिकन एम्बेसी युएसएड र नेपाल टेलिभिजनको कम्बाइन्डमा एउटा ट्रेनिङ प्रोग्राम गऱ्यो, त्यसमा चाहिँ मलाई ल्याएर ट्रेनिङ दिँदाखेरि त्यो बेला म अब बेसिक कुरा सिकाउन थालेँ। बेसिक ट्रेनिङ भनेको थियो, व्हाइट ब्यालेन्स भने के, यो क्लोजअप भने के, लङ सर्ट भने के भन्न थाल्यो। मलाई दिक्क लाग्थ्यो, म बाहिर बस्थेँ। त्यसपछि त्यो प्रोफेसर चाहिँ त हाम्रो यो क्लासको मेम्बर हो भने हो, अन्त क्लासमा किन बस्दैन, बाहिर बस्छस्? अन्त तैँले सिकाइरहेको कुरा मलाई सबै थाहा छ, त्यस भएर मैले चाहिँ बाहिरै बस्छु। अन्त किन आएको यो ट्रेनिङ लिन आएको भने मैले जस्ट फर सर्टिफिकेट भनेदेखि, किन यो कन्ट्रीमा सर्टिफिकेटको भ्यालु हुन्छ ट्यालेन्टको भन्दा नि, so I'm for that I'm join your class भन्यो भने, तैँले के गरेको छस् त देखा भनेर नभने, त्यो बेला मैले नरिसाउनुहोस् भन्ने गरिसकेको थिएँ, त्यो देखाएँ। देखाउँदा ऊ अब छक्क पऱ्यो, कहाँ गरे तैँले भने यही नेपाल टेलिभिजन यही माथि सिंहदरबारको यही स्टुडियोमा गऱ्यो। How is possible, Santosh? It's a very tough work. It's a chroma technique. It's a latest technique. It's in America, but how can you do that? But yes, I did it here. Well done. गरेर त्यसपछि आएर
होइन, अमेरिकनको जुन किसिमको सोच थियो त्योभन्दा तपाईँले फास्ट गरिदिनु भयो, धेरै फास्ट
त्यो क्रोमाटेक त हाइटेक कुराहरू मैले गरिसकेँ।
हाइटेक कुरा तपाईँले गरिदिनु भयो। त्यसो अमेरिकन नागरिक तपाईँसँग छक्क पर्यो।
अनि गएर निरसाजीलाई चाहिँ किन यो मान्छेलाई ट्रेनिङ पठाउँछ, ऊ त प्रोग्राम, उसले त प्रोग्राम बनाइरहेको छ गरिरहेको छ भने भोलिपल्ट गयो क्लासमा गएपछि सबै हाम्रो साथीहरू पनि हुन्थ्यो। अनि भन्यो मलाई चाहिँ जतिसम्म लाग्छ I think it's very good for you guys that if Santosh take the class for you, because if I deliver everything in English it will be difficult for you. He will explain in Nepali. It's very good for everyone. सबैलाई भेरी गुड गरेँ। म आफैलाई पो क्लास लिन लगाइदिएँ त्यसपछि।
तपाईँले आफै क्लासमा जानुभयो र ट्रेनिङ दिनुपर्ने अवस्था सिर्जना गरिदिनु भयो।
अब त्यो जुन उसको इङ्ग्लिसहरूमा लेखेको त्यसलाई अब नेपालीमा हामीले साधारणले ट्रान्सलेट गरेर यसमा यो यो भन्नेको सबैलाई बुझाउन सजिलो हो नि। त्यसपछि
तपाईँलाई ट्रेनिङ लिएर फाइदा त भयो नि होइन?
फाइदा भयो डेफिनेटली सर्ट होइन।
हरेक तरह तर्कामा सफल हुनको लागि ट्रेनिङ लिनुपर्छ होइन?
त्यो बेला हामीले त अपर्च्युनिटी
मान्छे सक्षम बन्नको लागि, सफलताको शिखरमा पुग्नको लागि त ट्रेनिङ त लिनुपर्छ।
हो, म त्यही भन्ने नि म।
सन्तोष पन्तजी,
तर के हो भने मैले जुन बेला लिन पर्ने थियो त्यो बेला लिन पाइनँ। जब सिकिसकेपछि मैले त्यो बेसी कुरा पछि सिकेँ होइन, त्यो बेसी कुरा मैले सिकिसकेको थिएँ। तर म अहिले पनि के भन्छु भने स्टिल म चाहिँ all the credit goes the निरसाजीलाई जान्छ, उहाँले नै हामीलाई चान्स दिएको हो।
सन्तोष पन्त बनाउनको लागि निरसाको पनि भूमिका छ।
धेरै छ होइन, नेपालका धेरै जस्तो कलाकारहरूलाई बनाउन उहाँको ठुलो हात छ है। किनभने हामी लिमिटमा थियौँ कि हामी जस्तो स्टेजमा मात्र होइन सीमित त्यहाँ मात्र थियौँ नि स्टेजमा, तर नेपाली टेलिभिजनको पर्दामा आएपछि हामी देशभरि छर्यौँ। तर हामीले हाम्रो बिग सर्कल भयो, हाम्रो धेरै अडियन्सहरू भयो, दर्शकहरू भयो। त्यसले गर्दाखेरि अवश्य पनि उहाँलाई हामीले चाहिँ
पछिल्लो समय गाई जात्रामा तपाईँले किन हास्य व्यङ्ग्यमा आफूलाई प्रस्तुत गर्न चाहनु भएन? गाई जात्रामा सन्तोष पन्त किन रहनु भएन?
एक्ज्याक्ट। अब हेर्नुहोस्, पहिला पहिला बताउँछु, म बताउँछु किनभने पहिला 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 होइन, म भन्दैछु सुन्नुहोस् न, तपाईँ सुन्दै नसुन्ने आफैले मात्र बोल्ने हामीले के बोल्ने त।
आज तपाईँले बताउनुपर्छ, हाम्रो देशमा अब गाई जात्रा सुरु हुँदैछ, गाई जात्रामा सन्तोष पन्त नरहनुको कारण के? तपाईँसँग विषयवस्तु नभएर?
यहाँ सुन्नुहोस्, के हो भने नि पहिला पहिला वर्ष दिनमा एकताली गाई जात्रा आउँथ्यो है, वर्ष दिनमा एकताली, त्यो पनि 7 दिन मात्र हुन्थ्यो। ठ्याक्क लाएर गाई जात्राको दिन भएपछि कृष्णाष्टमी गएर ट्याक्क बन्द गर्नु पर्थ्यो, त्यसपछि गर्न पाइँदैन थियो। त्यो बेलामा जस्तै भनौँ न हामीले प्रहसन गर्दाखेरि जस्तो मैले एउटा मान्य भन्ने प्रहसन गरेको थिएँ, मान्यको क्यारेक्टर मात्र गरेर कुनै व्यक्तिको नामसम्म होइन ठ्याक्क मान्य गरेर भट्टीमा बसेर मान्यले टमाटर खाएको एक्टिङ गरेको थिएँ क्या। त्यो गरिसकेपछि
वो एक्टिङ अहिले गरेर देखाइदिनुहोस्, हाम्रो देशमा धेरै माननीय छ
अब अहिले नाम मात्र मान्य
होइन, गरेर देखाइदिनुहोस्।
होइन, म भन्दैछु नि त्यो। त्यसमा मैले चाहिँ अब के गरेको थिएँ भने भट्टीमा बसेर एकदम मान्यज्यू है टोपी यसो गरेर एमै सिट डाउन, तिमी के गर्ने भन्ने कि भन्ने म गरेर चाहिँ गरेर गरेर मान्यको क्यारेक्टर भन्ने एउटा गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ ल दरबारबाट बोलायो भने आत्तियो आफू त के हो नराम्रो भएछ भने त भित्र गएको त महाराजा सरकार वीरेन्द्र सरकारले Santosh I really enjoy your program, very good, appreciate गर्छु। त्यो भने नि 1000 रुपियाँ त्यो बेला नि ठ्याक्क पाएको थिएँ कि
राजा वीरेन्द्रले तपाईँलाई 1000 रुपियाँ दिनुभयो गाई जात्रामा राम्रो अभिनय गरेका कारणले।
त्यही
माननीयको भूमिकाबाट उहाँ पनि सन्तुष्ट हुनुभएछ।
त्यो गजब मन परेछ, इम्प्रेसिभ यस्तै हो नि हाम्रो देशका मान्य होला नि। अहिले त्यसपछि त्यो थियो, त्यसपछि मैले गाई जात्रामा भाग लिँदै गएँ। पछि गएर जुन यो प्रजातन्त्रहरू आइसकेपछि यति छाडापन भयो कि हुन दिनका दिनै गाई जात्रा छ हेर्नु, जसले जसलाई जति गाली मिल्छ। अब पहिला जस्तै हाम्रो मदन कृष्णजी हरिवंशले आएर प्रश्न चाहिँ घामले पोल्यो भन्न पाएको छैन तारा ताली लाग्थ्यो कि मान्छे, त्यसरी बुझ्थ्यो कि सूर्यबहादुर प्रधानमन्त्री त्यति बेलामा उसलाई भन्नु पऱ्यो त्यसरी टक्क इन्डाइरेक्टली सेटायर भन्नु पर्यो। अब अहिले त जे फलाना तालु खुइले फलाना चुचे यस्तो जे जे भन्नु पनि पाएपछि त्यो गाई जात्राको जुन मिठास छ नि त्यो गयो।
गाई जात्राको लागि विषयवस्तु पनि कमजोर हुँदै गयो नि त हाम्रो देशमा
होइन, विषयवस्तु त जति भए नि छ, तर कस्तो भने अहिले मान्छेलाई के भने
होइन? खुलापन छ, खुला समाज छ, प्रत्येक दिन बहस हुन्छ हाम्रो देशमा अहिले, आर्थिक, सामाजिक, राजनीति हरेक क्रममा तपाईँलाई थाहा छ होइन?
त्यसले हो त्यो एउटा कुरो के भयो भने
अब देशका नेताहरूले गाली पनि खाइरहेछन्, ताली पनि खाइरहेछन् पछिल्लो समय।
एउटा कुरा ऋषि म हेर्नुहोस् ऋषि, अहिले के भयो भने नि मान्छेलाई नि यहाँ अहिले रासनभन्दा भाषण मात्रै छ।
सन्तोष पन्तजी,
मान्छेले के पायो भने बोल्न पायो अरे, बोल्न मात्र पाएर हुन्छ? धारामा पानी पाउनु पर्यो नि, खाना पाउनु पर्यो, स्वस्थ राम्रोसँग हावा खाएर हिँड्न त पाउनु पर्यो, त्यो पनि छैन। धारामा पानी आउँदैन। अब पाएको छ के त भने प्रजातन्त्र बोल्न पाएको छ, यस्तो गर्ने त बोलेर मात्रै के गर्ने बोलेर
तर हाम्रो देशमा अहिले गणतन्त्र छ, सङ्घीयता छ,
भएर के गर्ने? जेसुकै तन्त्र भए पनि के गर्ने, सबैको भोकतन्त्र मार्नु पर्यो कि यहाँ सबैले नेपालीले राम्रोसँग खान पाउनु पर्यो, राम्रोसँग बस्न पाउनु पर्यो, स्वास्थ्य राम्रोसँग पाउनु। प्रजातन्त्र आएको अर्थमा त के मान्छेले घाँस बाँस कपास सबैको बन्दोबस्त भएपछि पो आहा यस्तो रहेछ, हाम्रो त्यसो कुज्यार रहेछ। हाम्रो देशमा राजा महेन्द्रले 11-12 वर्ष शासन गर्दाखेरि देशमा इन्डस्ट्री कति थिए? पूर्वमा पश्चिम तुरन्त बाटो बन्यो, इन्टरनेसनलसँग रिलेसनसिप भयो, सबै भयो। इन्डस्ट्री कति थियो भन्नुहोस् त हाम्रो? अहिले सबै युवाहरू हाम्रो चाहिँ यहाँबाट गएर खाडीमा गएर काम गर्नु गइरहेछ। यही हो त प्रजातन्त्रले दिएको फाइदा। गणतन्त्र यो त गणतन्त्र जस्तो भयो।
तर जनताले बोल्न पाएका छन् नि, स्वतन्त्रता पाएका छन् नि, जनताले नेताहरूको आलोचना गर्न पाएका छन्।
कसले बोल्न पाएको छ? नेताले मात्रै बोल्न पाएको छ, जनताले बोल्न पाएको छैन। यो भ्रममा हुनुहुन्छ। त्यो भएर के गर्ने त? आलोचना गरेर के गर्ने?
प्रजातन्त्रको ब्युटी नै त्यही हो नि सन्तोष पन्तजी।
के भयो त? ब्युटी मात्र भएर बोल्न मात्र पाउने, अरू पाउनु पऱ्यो। प्रजातन्त्रको ब्युटी चाहिँदैन।
होइन, तपाईँलाई स्वतन्त्रता चाहिन्छ नि अब त, अहिलेको पुस्तालाई चाहिँदैन।
त्यो स्वतन्त्रता भन्दा पनि सबभन्दा पहिला राइट हुनु पर्यो।
किनभने अहिलेको युग भनेको त तपाईँलाई थाहा छ, लोकतन्त्रको युग हो, प्रजातन्त्रको युग हो।
जस्तै खै मलाई त यस्ता थोत्रै प्रजातन्त्र यो बुझ्दै नबुझे लाटागाडाले चलाउने प्रजातन्त्र चाहिएन। किनभने प्रजातन्त्र कहाँबाट जनता, यो सबै नेताहरूको सहभागितामा को जनताले के पाएको छ?
यो त जनताको सहभागितामा आएको प्रजातन्त्र हो नि हाम्रो देशमा। 62-63 सालको जनआन्दोलनको तपाईँलाई थाहा छैन?
खै त्यो मलाई थाहा छैन, म त्यो खास
लाखौँ जनता सडकमा आएको होइन त्यतिखेर सन्तोष पन्तजी?
अब त्यो कामै नगरेर घरमा बसिरहनु आउँ भन्ने आएका हुन्, पाए के त? हिजो चप्पलका
किनभने जनताको सहभागितामा शासन व्यवस्था परिवर्तन हुन्छ, तपाईँलाई थाहा छ, जनताले चाह्यो भने। हाम्रो देशमा 2007 सालको कुरा गर्दाखेरि, 2046 सालको कुरा गर्दाखेरि, 2062 63 सालको कुरा गर्दाखेरि तीनवटा राजनीतिक क्रान्ति भयो। तीनवटा राजनीतिक क्रान्तिमा जनताको विशेष सहभागिता रह्यो।
हेर्नुहोस्, विशेष सहभागिता भन्ने परिस्थितिले जनतालाई ओह्रालेको जस्तो देखा, खासै जनताले यो खोजेको पनि थिएनन् होइन।
जनताले लोकतन्त्र खोजेको थिएन।
लोकतन्त्र खोजेको भन्नाले जुन यो गणतन्त्र लोकतन्त्र जे जे तन्त्र भने नि आखिर फाइदा खालि नेतालाई मात्र भएको छ, जनतालाई भएको छैन। हेर्नुहोस्
उसो भए तपाईँ एउटा प्रश्न गर्नुहोस् त आजको दिनमा नेताको बारेमा भन्नुहोस् त, यो कार्यक्रममा अहिलेको अवस्था बारेमा भन्नुहोस्, व्यवस्थाको बारेमा भन्नुहोस् सन्तोष पन्तजी।
के भन्ने, योभन्दा कति भन्ने होइन, मैले भनिनँ योभन्दा कति भन्ने। सबैले पत्रकारले पनि जनता नै भनेर झुक्याइरहेछन्, नेताले पनि उयो जनता भनेको छन्, जनताले पाएको चाहिँ केही पनि छैन। अब त्यहाँ गएर अहिले ल तपाईँ भन्नुहोस् न, अहिले मधेसको जनताले भनिरहेछ यो, तपाईँहरू कुरा गर्नु। अरे बाबा, मधेसको जनताको लागि हामी बोलिरहेछु, मधेसको जनतालाई जबसम्म यो पाउँदैन अधिकार तबसम्म लडिनेछ भनेर यो राष्ट्रिय जनता पार्टी भनेर गरेर मधेसको जनतालाई गरेर तिमीहरूलाई के के चाहिएको छ त?
जनता जान्न चाहन्छन् संविधान संशोधन गर्नुपर्छ पर्दैन सन्तोष पन्तजी भन्नुहोस्।
ऊ जनताले त भनेको छैन, ऊ नेताले भने मात्रै हो। मैले गएर तराईमा सोधेँ कि तपाईँले जस्तै इन्टरभ्यू लिन गएको थिएँ, यो पछिल्लो यो अस्ति यो वीरगन्जमा कलैयामा गएको थिएँ कि त्यहाँ त एकै त चुनाव हुने भनेको थियो, आर्मीको के के भइरहेको छ भने त्यहाँ इन्टरभ्यू लिन। अनि तपाईँहरूले चाहिँ यहाँ त संशोधन संशोधन गर्नुपर्छ भने के हो त थाहा तपाईँले? हामीलाई केही थाहा छैन, ऊ नेतालाई थाहा छ। हामी त आर्मी गएर यसो लुक्ने के, किन लुक्यो तपाईँ भने? तपाईँहरूकै सुरक्षाको लागि आएको हो नि उहाँ त भने। क्या थाहा हामीलाई, अब यत्रो संशोधन भने तपाईँहरूलाई चाहियो, हामीलाई थाहा छैन बुवा। ओ ठाकुरजीको बनाउँदा न ओकराको गर्छ उनीहरू, ठाकुरजीलाई गएर नेतालाई गएर सोध्नु भन्छ कि उसलाई बिचरा केही पनि थाहा छैन, यो सबै झुक्याएको हो भने खास होइन।
अनि तपाईँले त्यहाँ अरू जनतालाई सोद्धाखेरि उनीहरूले के भने त भन्नुहोस् न,
बिचराहरूले धेरै जस्तोलाई सोधेँ मैले, यो के छ तपाईँहरू आर्मीको शान्ति सुरक्षा के छ यताउति भन्दाखेरि हामीलाई त राम्रो छ, हामीलाई त केही पनि फरक परेको छैन। अनि चुनाव आएको त
उनीहरूकै भाषामा भन्नुहोस् न, उनीहरूले के भने तपाईँसँग?
अनि यो उनीहरूलाई मैले नेपालीमै सोधेको थिएँ, किन त्यो धेरै त्यस्तो गरेको भएर उनीहरूले यसरी नै भनेको थिएँ। अनि तपाईँहरूलाई यहाँ शान्ति सुरक्षा, ओ त ठुला ठुला बाकसवाला गाडी आउँछ, उता उता जान्छ, त हामीलाई त ठिकै छ, हाम्राको क्या गर्ने, हामी त घाँस काट्ने झालो जोत्ने खाने यस्तै गर्दैन, उनीहरूलाई के मतलब छैन। जे जे
सन्तोषजी, म केही समय विश्राम लिन चाहन्छु। दर्शक, आज हामी नेपाली जनताले अत्यन्त मन पराएको कलाकार, लोकप्रिय कलाकार सन्तोष पन्तसँग विशेष कुराकानी गर्दैछौँ देशको परिस्थितिको बारेमा, गाई जात्राको बारेमा र हास्य व्यङ्ग्यको भविष्यको बारेमा। म केही समयको विश्रामपछि पुनः आउनेछु। सन्तोष पन्तजी। सन्तोषजी, विश्रामपछि म पुनः तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हुन्छ।
नेपालमा मधेसीको बारेमा र मधेसको बारेमा पहिलो बोल्ने कलाकार तपाईँ हो, मलाई थाहा छ। तपाईँले त्यतिखेर जुन किसिमको कार्यक्रमहरू बनाउनुहुन्थ्यो, हिजो आज कुरादेखि लिएर धेरै कार्यक्रम बनाउनुहुन्थ्यो, म गाई जात्राकै बारेमा तपाईँले त्यतिखेर आफूलाई प्रस्तुत गर्दाखेरि, गाई जात्रामा तपाईँ चाहिँ अभिनय गर्दाखेरि मधेसको मुद्दामा बोल्नुहुन्थ्यो।
सबभन्दा पहिला त गाई जात्राबाटै सुरु गरेँ म थिएँ।
आज सबै नेताको मुखमा मधेस छ, किन भन्नुहोस् त?
खै
सुरुवात त तपाईँले गरेको हो नि मधेसको एजेन्डाको उठान त।
मलाई चाहिँ के लाग्छ भने इन्डाइरेक्टमा हेर्नु न, कुनै कुनै बेलामा नि मन्त्रीसँग भन्दा नि मन्त्रीको पिएसँग नि मान्छे डढाएर बसिरहेको हुन्छ नि, किन त्यो पिए त नजिकको मान्छे नि, त्यसले के गर्दैला कि भनेर हाम्रो यो मधेसको नेताहरूसँग डढाएको भएर त्यस्तै उनीहरूको संरक्षणमा कोही छ त्योसँग चाहिँ डढाएको छ कि जस्तो लाग्छ मलाई। मैले भनेको कुरा त बुझ्नुभयो होला होइन, त्यही हो जस्तो लाग्छ। नत्र ए बाबा जुन कुरा उनीहरूले अहिले पछिल्लो माग गरेका जुन कुरा छ नागरिकताको सवालमादेखि लिएर सबै कुरो त दिएकै छ, तैपनि मधेसी जनताको लागि भन्दा नि विदेशी नागरिकको लागि पो बढी माग भइरहेछ त्यहाँ। नेपाली नेता त पुगिरहेछ, सबै कुरा छ त, उनीहरूलाई त छ त सबै दिइरहेछ त।
तर उनीहरूले भाषामा, नागरिकतामा, सीमाङ्कनमा आफ्नो अपनत्व खोजेका छन्, अधिकार खोजेका छन्।
खै त त्यहाँ गएको मान्छे खै त त्यो मैथिलीवालाले मैथिली बोलि नै रहेछ, अवधिले अवधि बोलिरहेछ, बाह्रकोतिर अर्कोतिर के कारल बा भनिन्छ भोजपुरी बोलि नै रहेछ, उनीहरूलाई त्यो चाहिएको छैन। हिन्दीको चाहियो भने कसैले भनेको छैन, त्यो उताबाट आएकोलाई मात्र चाहियो हो कि क्या हो त्यो? उसलाई त चाहिएको छैन है। तपाईँले गएर जनकपुरमा गएर सोध्नुहोस् त मैथिली बोलेर तिमीहरूलाई हिन्दी भाषा चाहिँदैन, कसलाई चाहिन्छ हिन्दी? चाहिँदैन त, हाम्रो मैथिली छँदैछ, हामी मैथिली बोल्छु भनिहाल्छ उसले।
एउटा कलाकारले मधेसको मुद्दा उठान गर्नु राम्रो थियो त्यतिखेर, तपाईँले सही निर्णय गर्नुभएको थियो होइन?
म जहिले पनि हामी जहिले पनि तराई र पहाडको मान्छेको मिक्स गराउने खालको गर्थेँ कि, उताको ल्याएर यता बिहा गरेर गरेको अथवा यताबाट उता गरेको अथवा वहाँबाट नि यहाँ आएर गरेर मधेसको मान्छे पनि हेप्न खोज्ने भन्नेलाई त्यस्तोलाई काउन्टर दिने त्यस्तो खालको दिन्थेँ कि।
नेताहरूसँग तपाईँको धेरै गुनासाहरू पनि थिए एउटा कलाकारको नाताले। यो कुरा आजको दिनमा तपाईँले भन्न सक्नुहुन्छ निर्धक्कका साथ नेताहरूलाई?
भन्न सक्छु किन नसक्ने,
तर अहिले पछिल्लो समय तपाईँले नेताहरूलाई केही भन्नुभएको छैन, तपाईँ मौन हुनुहुन्छ।
किनभने जुन म नेपाल टेलिभिजनमा जुन मेरो साप्ताहिक कार्यक्रममा हिजो आज कुरा त्यो हुँदाखेरि हरेक हप्ता भन्न पाउँथेँ, तर अहिले मेरो त्यो छैन प्रोग्राम।
अब चलाउने विचारमा हुनुहुन्छ कुनै टेलिभिजनमा कार्यक्रम?
हेर्नुहोस्, अस्ति नेपाल टेलिभिजनको दाहाजीसँग नै कुरा भएको थियो, उहाँले पनि, तर उहाँ नै बाध्य हुनुहुन्छ, किनभने नेपाल टेलिभिजनको 3 वर्षको लागि त्यो टाइम बितिसकेको हुन्छ कि।
पछिल्लो समय गाई जात्राको कुरा गर्दाखेरि गाई जात्रा आजको दिनमा अब प्रत्येकको घरमा छ, दलमा गाई जात्रा हुन्छ, तपाईँलाई थाहा छ, झगडा छ, द्वन्द्व छ, विवाद छ, त्यसैले गर्दाखेरि गाई जात्राको महत्त्व घट्यो।
घट्यो, मेरो सोचाइमा त्यो हो।
तपाईँको भनाइ त्यही हो नि? किनभने अहिले भिडतन्त्र छ हाम्रो देशमा, लोकतन्त्र छ होइन? लोकतन्त्रलाई तपाईँ भिडतन्त्र भन्न रुचाउनुहुन्छ?
यो नेतातन्त्र, नेताको मात्रै नेतातन्त्र, नेतालाई मात्र जे जे आछ त्यही नेतालाई मात्रै आछ के, सुविधा पनि उसैले मात्र पाछ, अधिकार पनि उसैले मात्र पाछ, न न्यायपालिका मानेको छ न कार्य, जे जे उनीहरूले भनेका छन् त्यो उनीहरूले पाछन्।
लोकतन्त्र भनेको नेतातन्त्र।
जनता एकछिन कराउँछन् फेरि त्यसपछि चुप लागिहालेका छन् होइन।
अब तपाईँ गाई जात्रामा नफर्कने,
होइन, म अब हाम्रो पुराना साथीहरूसँग सल्लाह गरेर एउटा बेग्लै किसिमको जुन प्रेजेन्टेसनले चाहिँ अब एउटै खालको त सेटार सेटार यस्तो भन्दा नि एउटा त्यसलाई फुल फ्लेजको ड्रामा जस्तो बनाएर हुन्छ कि होइन, त्यो एउटा राम्रो प्ले गरेर हुन्छ कि, त्यसरी नै
त्यसो भए गाई जात्रामा अब सन्तोष पन्त फेरि फर्कनुहुन्छ, त्यो तयारीमा तपाईँ हुनुहुन्छ होइन?
आशा छ हुन्छु, म एउटा सल्लाह गर्दैछु।
प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर पछिल्लो समय जसले पनि गर्न थालेका छन्, तपाईँ गर्नुहुन्न
त्यो फाइदै छैन, के गर्नु त्यस्तो।
किन?
अब हाँस उठ्छ यार त्यो त, किनभने अब जमाना मैले एउटा कमिक गरेको थिएँ कि, एउटा कमिक गर्दाखेरि कमी भएर चाहिँ यसो कागज निकाल्छु नि, 2 दर्जन चम्चा 50 रुपियाँको प्याज 25वटा गिलास। ले सरी है, यो त छोराको बास बस्ती पास चित्त त्यसको निम्ति बना लिस्ट पो लिएर आएको छु त भनेर गरेको थिएँ क्या जमानामा एउटा कमी। अहिले उहाँले त्यही गर्नुभयो, के ला त्यो जतिको लाज मार्नु कुरो हुन्छ हेर्नुहोस् त, के एउटा कुरो अर्को पढेर हजुर गल्ती पढ्दै हुनुहुन्छ भनेर अर्को गएर भनिरहेको
प्रधानमन्त्रीसँग तपाईँको भेटवार्ता भएको छ पछिल्लो समय?
छैन छैन। अहिले तपाईँ बस्दै हुनुहुन्छ सन्तोष पन्तसँग, तपाईँले ए जनतालाई तपाईँले आन्सर, जनता 1 करोड 2 करोड नेपालीहरूले सुनिरहेको छ ल भन्नु भने बिहान बिहान कड्किनु हुन्छ नि तपाईँले, होइन? अहिले तपाईँ ऋषि धमलासँग कुरा गर्दै हुनुहुन्छ र तपाईँलाई यतिजना दर्शकले सुन्नु छ, तपाईँले भन्नुहोस् 1 2 3 मा भन्नुहोस् भन्नुहुन्छ नि। पुलिस थानामा राख्नुपर्ने मान्छे जस्तो केयर कारमा के त्यो पनि
तपाईँले पनि धेरै नेताहरूको केरकार गर्नुभयो नि त विगतमा।
गर्नु पाएको छैन, तपाईँले जति चाहिँ गर्नु पाएको छैन, तपाईँले मजाले केयर गर्नुहुन्छ कि। कहिले कहिले यो मान्छे
हास्य व्यङ्ग्यको मार्फत तपाईँले बाण त हान्नुभयो नि।
मार त अब लाग्यो त के भयो भने नि, मेरो कुरालाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ त्यो सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ। हेर्नुहोस् ऋषि भाइ, यसो घर झुसङ्ग उठ्छन् होइन, यो सुते एक्टिङ गर्नेलाई गएर कानैमा गएर सँग पुग्यो भने गरेर बस्दिन्छ। त्यही हो,
हाम्रो देशको नेताहरू यतिखेर सुतिरहेका छन् भन्न
सुत्या जस्तो एक्टिङ गरिरहेछन्, सुत्या होइन सुत्या जस्तो एक्टिङ गरिरहेछन्।
अब नेताहरूप्रति जनताको विश्वास घटेको सन्तोष पन्तजी।
मलाई त त्यस्तो लाग्छ है, तर एउटा अचम्म लाग्छ कि कस्तो भने जतिखेर नि फेरि आखिर त्यही नेता किन आउने हो, नयाँलाई ल्याउनु नि। जस्तो यसपालि एउटा काठमाडौँको चुनावमा एउटा लहर त आयो कि युवा नयाँ गएको किशोर थापाजीलाई, उहाँलाई पनि मान्छे सपोर्ट गर्यो, त्यो देखाइदियो कि हामीलाई राम्रो मान्छे नयाँ मान्छे चाहिन्छ। तैपनि अझ पनि पकड त त्यही राजनीतिक दलहरूकै छ कि। त्यसले गर्दाखेरि खै अब के हो के हो, मैले त
अब तपाईँ राजावादी मान्छे होइन, राज संस्थालाई मानेर तपाईँ यो पोजिसनमा आइसकेको मान्छे, नेपालमा गणतन्त्र छ, पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँको कुराकानी हुन्छ, भेट्नुहुन्न?
हो हजुर छैन, भेट्दैन। त्यस्तो म राजावादी भनेर एकदम दरबारमा चाकडी गरेर घुँडा धसेर बसिरहने खालको मान्छे, उहाँहरूले बोलाएको बेला गरेर गरेर प्रोग्राम गरे हो। पहिला पहिला त्यो विधान सरकारले त्यो जुन मेरो हिजो आजका कुरालाई के भएको थियो भने पहिला आजभोलिका कुरा भन्ने थियो, 15-15 दिनमा आउँथ्यो। अनि त्यस्तै त्यो दरबारको जुन दरबार काण्ड हुँदाखेरि जस्तो हुन्थ्यो त्यस्तै फ्यामिली ग्यादरिङमा एकचोटि म पनि गएको थिएँ, त्यो शम्भुजित बास्कोटा पनि जानुभएको थियो, अरू पनि गएको थियो। त्यहाँ गएर गर्दा चाहिँ अनि मैले कमिक देखाएपछि अनि राजाले चाहिँ म चाहिँ तिम्रो प्रोग्राम हेर्ने गरेको छु, Nir why don't you make this program weekly भन्ने सरकारले नि फोर्ट नाइटबाट हप्तै पछि बनाउनलाई मरिरहेछ। अनि त्यसपछि बनाउनु थाल्यो।
राजा वीरेन्द्रको कारणले गर्दा तपाईँको कार्यक्रम
हो, त्यो चाहिँ मेरो सौभाग्य हुन्छ, किनभने झुपडीदेखि दरबारसम्म हेर्थ्यो कि त्यो कार्यक्रम, त्यसको सौन्दर्य त्यही छ छैन।
अहिले त्यसरी हेर्ने मान्छे छैन कार्यक्रम। आजको दिनमा तपाईँले जनतालाई क्लियरली बताइदिनुपर्छ, तपाईँ राज संस्थामा विश्वास गर्नुहुन्छ होइन, नेपालमा गणतन्त्र छ, आज गणतन्त्र संस्थागत भइसक्यो, संविधान आइसक्यो, अब नेपालमा राज संस्था आउँदैन भन्ने सबैलाई थाहा छ, तर पनि तपाईँ किन राज संस्था मान्नुहुन्छ?
होइन, हेर्नुहोस् मान्छेले के भन्ने, तपाईँ अब यहाँ त नबुझ्दाखेरि त मान्छेले पृथ्वीनारायण शाहको पनि फाले नि, फालेनन् र त्यहाँ माथि सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालीको टाउको पनि फुटेर लगेर खोल्सामा हाल्न गए। त्यो मूर्खले नबुझेको त के गर्ने? जबकि यो देश बनाउने पृथ्वीनारायण शाह, उसले नभए नेपाल हुन्थ्यो, नेपाल एकीकरण गर्ने होइन। राज संस्थाबाट बल, किनभने मन नपराउने मान्छेले आफ्नो छ त्यो अधिकार दिएको छ। एउटा विचार गर्नुहोस् न, 20 जना मान्छे ब्लड सेट हुँदाखेरि राजा ज्ञानेन्द्र चाहिँ I don't want blood shed, ल दिएँ तिमीहरूकोलाई, तिमीहरूको नासो भनेर दिएर गयो नि त। राज संस्थाले छोडेर गयो भने नासो भने जस्तो पनि याद गर्नुहोस्, त्यहाँ पनि तपाईँहरूलाई म तपाईँहरूले गर्नु त्यही कुरोलाई उनीहरूले यसरी राम्रोसँग देखाइदिएर अहिले सबै कुरो बनाइदिए भए कस्तो हुन्थ्यो। अहिले 27 वर्ष पुगिसक्यो प्रजातन्त्र आएको, 46-47देखि हामीले विकास यहाँ अहिलेको त्यो बेलाको बच्चाहरूले ए प्रजातन्त्र आएदेखि के
तर गणतन्त्र आएको त भर्खर 10 वर्ष त पुग्यो नि,
10 वर्ष भने कम हो।
2064 सालमा आएको हो नि।
अनि 74 साल 10 वर्षमा के पायौँ त हामीले? धुलो धुवाँ अनि हाहाकार मात्र, कहिले नाकाबन्दी, कहिले पेट्रोलको लाइन लाग्दा लाग्दै जाने, कहिले बत्ती बल्ल बल्ल आयो, हुँदो रहेछ नि त गऱ्यो भने त होइन, नत्र अन्धकारमै बसिराख्यौँ। अनि मान्छे खुसी केमा भने ए पानी आएर धारामा, ल 2 घन्टा पानी आउँदा दङ पर्ने। आज ए पेट्रोल पायो भए आज भोलि 5 लिटर पेट्रोल हाल्यो दङ। ए बाबा, कम मान्छे रोगी छ अहिले, खै स्वास्थ्यको यत्रो वर्षमा त्यही बिराज।
तर प्रगति र उन्नति त भएको छ नि सन्तोष पन्तजी।
हेर्नुहोस् जुन हिसाबले हुनुपर्ने छ त्यसलाई भएको छैन।
तपाईँ त गाउँघर पुग्नु भएको छ, विकासको लहर भएको छैन, सडकहरू बनेको छैन सन्तोष पन्तजी।
गाउँघरमा विकासको लहर पनि छैन। कहाँ कहाँ बनाएको छैन?
गाउँघरमा विकासको लागि तपाईँलाई थाहा पूर्वाधार तयार भएको छैन।
के बनाएको छ?
गाउँघरमा मान्छे छन्, युवा पिँढी छन्, बुढाबुढीहरू त्यो रेमिटेन्सको पैसा लिएर चौचौ खाएर घरमा बसिरहेको छन्। खेत जति सबै बाँझो छ। गाउँमा ठिटा मऱ्यो भने मलाई पनि जाने मान्छे छैन। मान्नुहुन्छ हो कि होइन?
तर तपाईँले भनेको जस्तो अहिलेको अवस्थामा छ नि, गाउँमा समस्या छ, युवा युवतीहरू विदेशिएका छन् हाम्रो देशमा, रोजगारीको सिर्जना हामीले गर्न सकेनौँ।
किन त हो? त्यही हो नि मैले भनेको हो।
तर पनि विकासको सुरुवात त गाउँ घरमा पुगेको छ नि, कुना काप्चामा पुगेको छ नि सन्तोषजी।
नेताहरूले त व्यवस्था त विकास कसरी, जब हाम्रो म्यान पावर, मुख्य म्यान पावर भनेकोले नि म्यान पावर यङ, तिनीहरूलाई ड्रेन गरेपछि कोही विकास हुन्छ?
तर कलाकारहरू पनि विदेशिएका छन् हाम्रो देशमा।
त्यही त, त्यो त दुर्भाग्य। म त गएको छैन नि, आएको थियो, तर म गइनँ, मलाई यहीँ पुगेको छ, यहीँ सम्पन्न छु।
तपाईँलाई पनि अफर आएको थियो होला।
किनभने यही कलाकारिताबाट मैले घर बनाएँ, गाडी किनेँ, जग्गा जमिन जोडेको छु, मलाई यहाँ बस्नु आनन्दसँग पुगिरहेछ। मलाई जे छ त्योबाट म एकदम सन्तुष्टि छु।
तर तपाईँमाथि एउटा आरोप त थियो नि सन्तोष पन्तजी, माओवादीले सेनाको जागिर छोड्ने कि नेपाल टेलिभिजनको कार्यक्रम बन्द गर्ने भनेर भन्दाखेरि तपाईँले मैले सेनाको जागिर छोडेँ भनेर भन्नुभयो नि त्यतिखेर।
के आरोप हो? त्यसलाई वार ट्याक्टिक्स भन्छ कि,
किन त्यस्तो ट्याक्टिक्स तपाईँले अपनाउनु भयो?
गर्नुपर्छ। वारमा जहिले पनि त्यो झरेको झुक्याउनु पाइन्छ मान्छेलाई कि, झुक्याए
माओवादीलाई तपाईँले झुक्याउनु भयो, तपाईँले सेनाको जागिर छोड्नु भएको थिएन।
छोड्न थिएन, that's war tactics पाइन्छ कि।
त्यतिखेर तपाईँलाई माओवादीले के भनेका थिए?
मलाई हत्या गर्ने धम्की दिएको थिएँ। अब तपाईँले, मैले त्यो बेलामा आर्मीबाट माटोले माग्दैन आफैले दिनुपर्छमा उनीहरूले गरेको यथार्थमा सिनेमाहरू बनाइदिएको थिएँ। त्यो मैले कुनै चोरेको कथा होइन, फ्याक्ट कथा हो। त्यो कथा चाहिँ मैले त्यहीँ बसेको एउटा माओवादीका बस्ती राखिरहेको थियो, उसैले बताएको, तपाईँ कसरी माओवादीमा छिर्नुभयो, कसरी गयो भन्नुभयो। उसले जसरी उसले स्टोरी एक्सप्लेन गरेको थियो त्यही कुरोलाई मैले ठ्याक्क पर्दामा बनाइदिएको थिएँ। त्यसपछि अब रिमसिम कता कताबाट थ्रेट भयो र अब के के गर्यो। त्यसपछि मलाई चाहिँ तपाईँले अब दुईजना हामीले अमेरिकन सेक्युरिटी गार्डलाई मारिसक्यो, अब त्यसो सन्तोष पन्त भनेर उनीहरूले लेखेको थियो, यदि आर्मीको जागिर छोडेन भने भनेको थियो।
अनि तपाईँले मैले जागिर छोडेँ भनेर पठाइदिनु भयो, सूचना पठाइदिनु भयो।
छोडिदिएँ छोडिदिएँ भन्दा
झुटो बोल्नुभयो नि तपाईँले सन्तोषजी।
बोल्नुपर्छ, त्यही हो। यो परिस्थिति अनुसार, यो परिस्थितिले म त युधिष्ठिर जस्तोले त बोलेको थिएँ भने म त सन्तोष पन्त नि।
कलाकारले झुटो बोल्न मिल्छ? एउटा देशको कलाकारले, सन्तोष पन्तले। उसमा तपाईँले पनि धेरै कुरा ढाँट्नु भएको रहेछ।
परिस्थिति अनुसारले ढाँट्नु पनि पर्छ।
र सकेसम्म झुटो नबोल्नु भन्छ नि सन्तोष पन्तजी।
वारमा जहिले पनि वारमा एभ्रिथिङ फेयर हुन्छ, लभ र वारमा चाहिँ एभ्रिथिङ फेयर हुन्छ कि त्यसमा
तपाईँले धेरै लभ गर्नु भएको छ। हामी यसबारेमा केही समयपछि कुरा गर्छौँ सन्तोष पन्तजी।
अवश्य।
केही समयको विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला।
सन्तोषजी, विश्रामपछि म पुनः तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँले प्रेमको कुरा गर्नुभयो, युद्धको कुरा गर्नुभयो, होइन, चलचित्रको कुरा गर्नुभयो, हास्य व्यङ्ग्यको कुरा गर्नुभयो, राजनीतिको कुरा गर्नुभयो। अब तपाईँ आजको दिनमा नढाँटिकन भनिदिनुहोस् नेपाली जनतालाई, तपाईँलाई चाहनेहरू धेरै थिए,
मलाई एज अ कलाकार चाहने त अहिले पनि धेरै हुनुहुन्छ,
तपाईँलाई प्रेम गर्नेहरू चाहिँ कति छन् आजको दिन?
धेरै छन्, बुढाबुढी 102 वर्षको बुढादेखि लिएर युवतीले त गर्छ, तै पनि गर्नुहुन्छ होला
युवतीको कुरा गरेको मैले सन्तोष पन्तजी, तर युवतीले तपाईँलाई धेरै मन पराउँछन् रे।
हो। Thank you, आहा, thank you, thank you, हो खुसी लाग्यो।
हो, मलाई धेरैले भनेका छन् सन्तोष पन्त। अनि तपाईँ पनि युवतीलाई मन पराउनुहुन्छ।
किन भन, म मात्र खोर्लोको परा किन हेर्नु नसक्ने बुढो हो र, कि केटी नै हेर्न त गर्ने हो र? सक्छु। राम्रो राम्रो भन्न जान्नुपर्छ, तारिफ गर्न जान्नुपर्छ, सुन्दरताको माया र एकदम त्यसलाई त प्रशंसा गर्न जान्नु पऱ्यो नि एकदम।
तपाईँ सुन्दरताको पारखी हो,
त्यति धेरै जस्तो लाग्दैन होला, त्यसमा त thank you छ भने म त्यतिमै पारखी नै हो भने त गजब लाग्यो।
तर बाहिर त्यही भन्छन्, किनभने तपाईँ एकदम कला क्षेत्रको छ नि निपुणता भएको व्यक्ति हो, राम्रो अभिनय गर्नुहुन्छ र हरेक विषयवस्तुमा तपाईँ छ नि आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ।
धन्यवाद, धन्यवाद, thank you.
10 वर्षदेखि 80 वर्षको ज्येष्ठ नागरिकसम्म तपाईँको कलामा जुन किसिमको एउटा अभिनय गर्ने क्षमता छ नि, आज नेपाली जनताले त्यो बिर्सेका छैनन् सन्तोष पन्तलाई।
सब नाट्यसूर्यको कृपा हो यो है।
त्यसो भए कुनै युवतीले तपाईँलाई आजको दिनमा गुलाबको फुल दियो भने तपाईँ के गर्नुहुन्छ?
Thank you very much.
लिनुहुन्छ?
लिन्छु
तपाईँले प्रेम विवाह गर्नुभएको हो?
हो।
कसरी प्रेम भयो भन्नुहोस् त भाउजूसँग?
भाउजू र म एउटै क्लासमेट हो। भाउजू चाहिँ अलिकति त्यो बेला अलिक रिजर्भ खालको क्यारेक्टर थियो उसको चाहिँ है। अब म त्यो बेला नि कलाकार भइसकेको थिएँ होइन, रसङहरूमा मेरो प्रोग्रामहरू आउँथ्यो, गाई जात्रा प्रोग्राम गर्थेँ, अनि सबैजना कलाकार हुन्थ्यो, सबैजना चाहिँ मसँग वरिपरि घेरिएर हाँसो ठट्ट गरेर बस्ने, तर ऊ चाहिँ अलिकति रिजर्भ भएर मलाई वास्ता नगर्ने कि कुन चाहिँ ठुलो बाबा हुने रहेछ वा मलाई वास्तै गर्दैन भनेर इगोले गर्दाखेरि गर्दा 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 कुन बेला लभमा परिणत भयो थाहा नै भएन। मैले उसलाई झन्डै 2 वर्ष त दुःख दिएँ, धेरै फलो गरेँ होइन, सो पछि लागेँ जति पनि गरेँ होइन, उसलाई इरिटेट गराएँ, दुनियाँ गरेँ, तर फलो गर्ने त्यही त हो नि।
के के गर्नुभयो?
ऊ घर जाँदाखेरि म कलेजको माथि उसले मलाई छलेर भाग्न खोज्थ्यो, म ठ्याक्क कलेजको माथि छानामा बसिरहन्थेँ, अनि ऊ कहाँबाट निस्क्यो त्यसको ठ्याक्क अर्को ठाउँबाट गएर ठ्याक्क उसलाई ट्र्यापमा पाएको थियो कि उसले बस चढेर गएको छ भने आफू पनि त्यही बसमा चढ्ने, हिँडेर गएको छ भने उसको पछि पछि लाएर गफ गर्दै हिँड्ने।
दुःख दिने, भेट्न जाने,
गर्दा गर्दा उसलाई पनि त्यो बानी लागेको थियो कि मलाई नभेट्नु पाएपछि त, अनि that change into the love. हामीले 21 वर्षको थिएँ म बिहा गर्दाखेरि, तपाईँ जस्तो छिप्पिएर गरे होइन कि, तपाईँ त 17 सिटी लाग्न थालिसकेपछि मात्र गरे होइन तपाईँले त। म त कलिलै भएको
कलिमै बिहा गर्नुभयो। वैवाहिक जीवन एकदम राम्रो छ,
एकदम एकदम छैन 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 छैन, एकदम सन्तोष एकले अर्कालाई
दरार आएको छैन परिवारमा। अब कलाकारहरू त बाहिर धेरै घुम्छन् भन्ने आरोप त छ नि, युवतीहरू लिएर हिँड्छन्, तपाईँले पनि लिएर हिँड्नु पऱ्यो, धेरै युवतीलाई घुमाउनु पऱ्यो।
होइन। त्यो मेरो श्रीमतीलाई पाएछ भने किन नघुमाउने,
अहिलेसम्म कतिजनालाई घुमाउनु भयो तपाईँले?
गर्न साध्य हुँदैन यार, धेरै घुमायो
आज बताइदिनुहोस् न धमलाको हमलामा।
थाहा नै छैन भने कति घुमायो कति घुमायो अनगिन्ती।
अनगन्ती छ, 100 जना जतिलाई घुमाउनु भयो युवतीलाई जीवनमा?
त्यति चाहिँ आशा पनि भन्छ, कमसेकम 1 लाख भन्नुहोस् न, त्यस्तो 100 जना कहाँ बेजेतै भयो नि।
कतिलाई घुमाउनु भयो?
तपाईँले कति घुमाउनु भन्नुहोस्
होइन, मैले त आजसम्म कसैलाई पनि घुमाइनँ श्रीमती बाहेक,
श्रीमती भएको, श्रीमतीले कहाँ घुमाउनु भएको छ र?
अहिलेसम्म समय दिनै सकेका छैन।
खालि नेतालाई मात्र घुमाइछ।
जीवनमा धेरैलाई हँसाउनु भयो होइन, भाउजूलाई कहिलेकाहीँ रुवाउनु पनि भएको छ?
मेरो कारणले त मैले रुवा छैन है, तर अब कुनै अवस्थाले उसलाई रुनुपर्ने बाध्य बेला भएको छ।
पारिवारिक अवस्था?
पारिवारिक हाम्रो ट्राजेडी भएको थियो, त्यसले गर्दाखेरि कहिले कहिले त्यो पराउँछ। जस्तै अब मेरो बुवा बित्नुभयो, आमा बित्नुभयो, उसको बुवा बित्नु, आमा बित्नु, यो गर्दा त रुने जस्तो अवस्था पर्छ नि। तर दुईजना श्रीमान श्रीमती त्यो कारणले गर्दाखेरि, पारिवारिक कारणले गर्दा हाम्रो त्यस्तो कहिले भएको छैन। हामी दुईजनाले एकले अर्कोलाई राम्रो अन्डरस्ट्यान्डिङ गरौँ, किन सानै उमेरमा बिहा गरिसकेपछि जिम्मेवारी आयो। हेर्नु, मैले बिहा गरेको 15 दिनपछि जागिर खाएको हो, ऊ त जागिरै नै थियो, ऊ वनस्थली स्कुलमा पढाउँथिन् उनी। म चाहिँ बिहा गरेँ, अब जागिर छैन। अनि पल ठ्याक्क लाग्थ्यो बेला मेरो दाइले भन्यो लालीगुराँस कल्चर सेन्टरमा म्यानेजरको जागिर खाएको मैले पहिला त।
उसो भए परिवारमा विश्वासको सङ्कट छैन, एक आपसमा पूर्ण रूपमा विश्वास छ, अविश्वास छैन।
छैन छैन, एकदम हाम्रो अन्डरस्ट्यान्डिङ छ। हामी ओपन सेक्रेट चाहिँ कुरा पनि खुलस्त भनिदिन्छु म, त्यसले गर्दाखेरि केही छैन।
तपाईँले कुनै दिन कुनै युवतीसँग हिँडेको भाउजूले देख्नुभयो भने घरमा झगडा हुन्छ कि हुँदैन?
हुँदैन।
उहाँले के भन्नुहुन्छ तपाईँलाई भाउजूले?
को केटीसँग गएर मसँग यसो काम परेको थियो, उता लिएर गएको थिएँ भने ए ठिकै छ, के छ। त्यो म त घरमै दिनरातै घरमा सुटिङ हुँदा देख्नु नै राम्रो भएको छ नि। अब उसकै हाम्रै बेडमा लिएर हामी कलाकार बेड छिनै खिचेर बसिरहेको हुन्छ, त्यो लिएर त्यो त कलाकारी त केही फरक पर्दैन, त्यो बुझ्नु पऱ्यो एकले अर्कालाई। यहाँ त्यो कतिवटा चाहिँ अन्डरस्ट्यान्डिङ नभएको चाहिँ एउटा केटीसँग गएर बोल्यो भनेपछि रणाको मेरो साथी पनि भन्नु कति के बिचरा भर्खर बिहा भएको थियो त्यसको, अनि आएको मेरो जिस्किने बानी साटो मर्सलमा अनि भाउजू भने उसले चिना गफ दिन्छ साले हो हो नतर अस्ति मोटी मोटी थियो त, अस्ति त्यो चिना त तैँले त काली थियो त, उहाँ त त्यो गोरु हुनुहुन्छ, नझिका नझिका गर्लफ्रेन्ड हो तेरो भनेको घरमा झगडा परेर मेरो तल साले मेरो घर भाँडेर तल आगो ताप्नु खुब आनन्द भयो, घर चलाएर मेरो ताप ताप बोलेकै छैन भन्दै थियो कि। मेरो चाहिँ त्यस्तो छैन, मेरो अन्डरस्ट्यान्डिङ छ, राम्रोसँग छ
सन्तोषजी, जस्तो अब तपाईँ धेरै अल्कोहल पिउने कलाकार पनि पर्नुहुन्छ,
होला।
धेरै खानु पऱ्यो जीवनमा, मस्तसँग खानु पऱ्यो,
खाइरहेको छु, खाने मात्र होइन खाइरहेको छु म, नखाने भनेर भन्दिनँ।
अझै पनि खाइरहनु भएको छ।
तर मेरो एउटा डिसिप्लिन के छ भने म कामको बेला कहिले पनि खान्न, प्रोग्राम भन्छ भने बेलुका
उसो भए तपाईँ अल्कोहल बिना सन्तोष पन्त आजको दिनमा हाम्रो समाजमा स्थापित हुन सकेन।
किन नसक्नु, सक्छ नि।
अल्कोहलले नै सन्तोष पन्तलाई बनायो भन्छन् मान्छेहरू।
होइन होइन, त्यो नचाहिनेको त्यो अल्कोहल कुन चाहिँ
सन्तोष पन्त र अल्कोहलको सम्बन्धको कुरा गर्दाखेरि नङ र मासुको जस्तो छ अरे, अनुनासिक सम्बन्ध छ अरे।
छैन छैन। त्यसो भए त म अहिले आउँदा नि तपाईँ खाएरै आउनु पर्थ्यो त यहाँ,
तर तपाईँ बेलुका त खानुहुन्छ,
बेलुका खान्छु।
कहाँ
कति प्याकसम्म खानुहुन्छ सन्तोष पन्त आज हामीले अल्कोहलकै बारेमा बहस गरौँ न ल भन्नुहोस्।
त्यो त्यति राम्रो होला र?
होइन, जनताले त यो कुरामा छ नि हाम्रो देशमा।
होइन, तपाईँलाई के थाहा छ त्यस विषयमा?
होइन, मैले त आजसम्म अल्कोहल लिएको छैन।
अनि तपाईँ खाने न मान्छे के कुरा गर्नु त्यो?
होइन, अल्कोहल मैले खाएको छैन सन्तोषजी, तपाईँले धेरै खानु भएको छ,
खाएको मान्छेलाई त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ। अब तपाईँ दुध खानेसँग म हुसी खाने कुरा गरेर के मिल्दै मिल्दैन,
तपाईँ धेरै ब्रान्डहरू प्रयोग गर्नुहुन्छ।
सक्दिनँ। धेरै ब्रान्ड गर्नु त कहाँ सक्नु त्यो धेरै ब्रान्ड गर्नुलाई? म नेता होइन, आउँदैन प्रेजेन्टमा, आफैले किनेर खानुपर्ने हो।
दिँदैन कसरी पैसा सन्तोष पन्तलाई?
कहाँबाट दिन्छन्? दिँदैन। रक्सी खान कहाँले पैसा दिन्छ?
रक्सी खान लिएर जाँदैनन्,
जान म त्यसरी।
कलाकार हो नि तपाईँ त।
कलाकार भन्दैमा होइन, त्यो मेरो कस्तो भने once in the blue moon भन्ने त्यो साथीभाइसँग यसो गरेर गएर रेस्टुरेन्ट, तर म रेस्टुरेन्टमा त्यति एफोर्ड गर्न सक्ने मान्छे पनि होइन कि, किनभने हाम्रो लिमिट छ, त्यो अनुसारले बस्ने। अब
तपाईँलाई पैसाको समस्या छ र जीवनमा?
छैन, ठिक्क छ, तर म त्यस्तो पैसा वार वार खर्च गर्ने खालको मान्छे नै होइन कि। त्यो मलाई साधारण दाल भात तरकारी र एउटा रेस्टुरेन्टमा गर्नु साधारण केही यस्तो स्न्याक्स केही भयो भने पुग्छ, त्यो हुन्छ नि मान्छेलाई। अब हुइसी खानु पऱ्यो भने म त ब्ल्याक लेभल ब्याग अरू खान्न,
तपाईँ धेरै हुस्कीको पारखी हो।
म अलिक हुइसीको पारखी नै हो।
कति प्रकारको हुस्की खानुभएको छ याद छ?
मदन 30-40 प्रकारको खाइयो होला,
एउटा कुरो नढाँटिकन भनिदिनुहोस्, भाउजूसँग अल्कोहल खाएर हुस्की खाएर जाँदाखेरि भाउजूसँग कतिको झगडा पर्छ तपाईँको?
हुँदैन, पर्दैन,
झगडै पर्दैन? हुस्की खाएर जाँदा पनि भाउजूसँग झगडा परेको छैन आजसम्म?
छैन। ऊ किन अब उसले अन्डरस्ट्यान्ड गर्छ, ठिक टाइममा ठिक आइदिएपछि के भयो र? झन् सबभन्दा अहिले त यो मापसे लागेपछि त घरबाट बाहिर निस्किने चान्सै छैन नि, घरमै बस्ने, किनभने ड्राइभिङ गर्नु भएन, समाइहाल्छ, त्यो बेकार रिस्क पनि किन लिने।
घरमै खानुहुन्छ।
त्यस्तै अब कुनै साथीभाइ त्यस्तै ड्राइभर साइबर राखेर जाने हो भन्यो भने चाहिँ त्यो गएर आइन्छ। त्यसमा रिसाउनु त झगडा गर्नु त के कारणै भएन नि। त्यसै आएर त्यसरी नि मुड्काउने भए पो
लु आज एउटा अभिनय गरिदिनुहोस् अब, हुस्की खाएर सन्तोष पन्त।
अभिनय त्यस्तो भन्दा पनि एउटा मैले जमानामा गरेको थिएँ, मेन्टल रिटार्डेड एउटा गरेको थिएँ कि, त्यो चाहिँ के भने त्यो सुस्त मनस्थिति भन्छ कि, त्यसमा चाहिँ मैले त्यो विजयगिरी र म भएर गरेको थियौँ, तिमी एक्लो छैन भनेर टेलिफिल्म गर्थेँ। त्यसमा एउटा सुस्त मनस्थितिको एक्टिङ गरेको थिएँ। त्यसमा मैले क्यारेक्टर गोविन्दे भन्ने त्यो विजयगिरीलाई भने म चाहिँ मेन्टल रिटार्डेड हुनु, गोविन्द गोविन्द हात्ती ढुँडे हात्ती ढुँडे गोविन्द हात्ती ढुँडे गरेर यो चाहिँ गरेको थिएँ। त्यो चाहिँ यो चाहिँ ठिक होला है, किनभने यो अभिनयमा कठिन थियो, किनभने मैले त्यो गर्दा गर्दा मेरो 15 दिन घाँटी नै सुन्ने थियो, किनभने त्यस्तो मान्छेको घाँटी थिर हुँदैन कि, मुभमेन्ट भएन नि त, त्यो गर्दा गर्दा गडा गाह्रो थियो त्यो अभिनय।
तपाईँले गीत गाउनुभयो सधैँ,
साथीभाइसँग बसेर हुसी सुसी खाँदा त गीत गाउँछु, त्यस्तो रेकर्ड सेकर्ड गर्ने चाहिँ गाह्रो छैन मैले,
अब जीवनमा सबै कुरा गर्नुभयो, राजनीतिमा आउने रुचि छ कि छैन जाँदा जाँदै?
छैन, पटक्कै छैन।
किनभने कलाकारहरू राजनीतिमा जान थालेका छन् धमाधम, तपाईँलाई थाहा छ, विभिन्न पार्टीमा प्रवेश बढेको छ कलाकारहरूको।
किनभने त्यो आफ्नो होइन, म आफ्नै हेर्नुहोस्, राजनीतिले गरेर नाम कमाउनु भन्दा मैले कलाकारिता गरेर नै बढी कमाइसकेँ नि नाम त, होइन।
तपाईँ राजनीतिमा आउने कि नआउने?
मलाई नेपाल
तर पछिल्लो समय सन्तोष पन्त नेपाली दर्शकको सामु हुनु भएन, आउनु भएन,
होइन, अब त्यो परिस्थिति त्यस्तै पऱ्यो।
धेरैले त्यसो भनेका छन् नि त, सन्तोष पन्त आउनुपर्छ, कहाँ जानुभयो सन्तोष पन्त?
हेर्नुहोस् होइन, एकताका कस्तो भयो भने नेपाल टेलिभिजनमा रोकिसकेपछि सर्टेन टाइमपछि मैले गएर कान्तिपुरमा टेलिभिजनमा प्रोग्राम चलाएँ। अब 117 भाग गइसक्यो है, बाटोमा भन्छ होइन तपाईँको हिजो आज कुरा आउँदैन, आउँछ कान्तिपुरमा आउँछ नि, कति बेला आउँछ? 7:45 बजी आउँछ। खै हामी हेरेको छैन त, अब बत्ती नै छैन त कसरी हेरोस् होइन। 2-3 वर्ष त्यसरी नै गयो क्या बेकारमा। अब 117 भनेपछि झन् 2 वर्ष भइसक्यो नि। त्यसपछि अब अहिले बल्ल बत्ती आएको छ। अब चाहिँ किनभने त्यो बेला बनाउनु पनि गाह्रो, पैसा पनि नपाउने है।
अब तपाईँ आउनुपर्छ जनताको बिचमा, पर्दामा आउनुपर्छ।
आउनु, म आउँछु, किनभने अब बत्तीको सुविधा भएको छ, यसो गरेर हामीले कुरा पनि गरिरहेछौँ। अब
कुन किसिमको कार्यक्रम लिएर आउनुहुन्छ तपाईँ?
मेरो पोजिटिभ खालका
समाजलाई रूपान्तरण गर्ने सकारात्मक सोच,
समाजका पोजिटिभ कुरोलाई मात्र देखाउने, नेगेटिभ म नेगेटिभ कुरामा नजाने।
अब नेगेटिभ कुरा सदाको लागि बन्द गरिदिने, देश बनाउने कुरा गर्ने, समृद्धिशाली सम्पन्न नेपाल, लाखौँ युवा युवती स्वदेशमै बसेर रोजगारी सिर्जना गर्न सकुन्, होइन?
यस। अस्ति भर्खर पनि तपाईँले यही हिमाल टेलिभिजनबाट नै आएको थियो, अब नेपाली सेनाको कार्यक्रम माटोले माग्दैन अब दिनु, मैले भर्खर बनाएको थिएँ एनसिसी भन्ने के, 100 परिवर्तन 100 दिनको भन्ने भनेको थिएँ कि। अहिले एउटा नेपाली सेनामा एउटा गजब भएको छ कि 75 जिल्लामा छरिसक्यो, जबकि पहिला जम्मा एनसिसी भन्ने कुरा 22 सालमा सुरु भएको होइन, त्यो गरेर आजभन्दा 5-6 वर्ष अगाडिसम्म 300मा पनि थिएन। हाम्रो अहिलेको त्यहाँको एनसिसीको चिफ हाम्रो रविन्द्र छेत्रीज्यू है, उहाँले ल्याएर प्रधान सेनाको भाइ दाई, प्रधान सेनापति भाइ ऊ दाई हो, पहिलाको प्रवक्ता, र उहाँले त्यो छेत्रीको दाई रविन्द्र छेत्री उहाँले हो, उहाँले पनि गर्नु।
प्रधान सेनापति, अहिलेको प्रधान सेनापति रविन्द्र छेत्री, रविन्द्र छेत्री कुरा गर्नुभयो तपाईँले। प्रधान सेनापति राजेन्द्र छेत्री, राजेन्द्र छेत्रीले त धेरै राम्रो काम गर्नुभएको छ अहिले प्रधान सेनापतिले।
तर मैले भने रविन्द्र छेत्री जुन एनसिसीमा आएपछि उहाँको भिजन हो कि त्यो एनसिसी भन्ने चाहिँ अहिले मोर देन 7,000
अहिलेको प्रधान सेनापतिले पनि सेनामा धेरै राम्रो काम गरेको छ भन्ने तपाईँको भनाइ हो।
न एकदम राम्रो छ।
तपाईँ नेपाली सेनाको रिटायर कलाकार हो, मान्नुहुन्छ त
कलाकार रिटायर कहिले पनि हुँदैन, आर्मी र कलाकार कहिले पनि रिटायर हुँदैन।
होइन? तर तपाईँ नेपाली सेनामा सन्तोषजी, तपाईँ आज नेपाली सेनामा हुनुहुन्न, त्यो कुरा मान्नुहुन्छ नि?
छु, छ,
तपाईँ जागिर पनि खानुहुन्छ, अहिले पनि करारमा हुनुहुन्छ।
म छु, करारमा छु, अहिले पनि छु।
कति पैसा खानुहुन्छ तपाईँ आजको दिनमा? तपाईँ सेनाको करारको तलब कति हो
करारको तलब त मेरो त्यसै 17-18 हजार छ, त्यति छैन।
होइन? नेपाली सेनाको एउटा तपाईँ करारको कलाकार भनौँ त्यो भन्दा हुन्छ तपाईँलाई, होइन?
हुन्छ हुन्छ।
नेपाली सेनामा बसेर तपाईँले काम गर्नुभयो लामो समय, नेपाली सेनाले तपाईँलाई के दियो त सन्तोष पन्तजी, भन्नुहोस् त?
मलाई नेपाली सेनाले इज्जत दियो है, नेपाली सेनाको म सदस्य हुन पाउँदा म आफूले आफूलाई गर्व गर्छु। एउटा त्यस्तो संस्था हो जुन संस्थालाई चाहिँ आजसम्म हरेक नेपालीले माया गर्छ, विश्वास गर्छ र अहिलेसम्म मात्र डगमगाउन नसकेको त्यही एउटा मात्र संस्था हो। त्यो संस्थाको सदस्य हुन पाउँदाखेरि मलाई एकदम गर्व लाग्छ क्या, छाती ढक्क फुलेर आउँछ।
Thank you so much Santosh Pantji, thank you so much.
Welcome, welcome, नमस्ते।
हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।